हालेलुया। प्रभु, तपाईँले जुन छोरीलाई आशाहरू दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु, तपाईँले सहायता गर्नुभएको, तपाईँको इच्छाद्वारा तपाईँले चलाउनु भएको होस् प्रभु। मेरो इच्छा र मेरो विचारमा त केही पनि हुन सक्दैन प्रभु, तर तपाईँको इच्छा परिपूर्ण हुनुपर्दछ प्रभु। बालबालिकादेखि वृद्ध आमा जवान जवानीमा तपाईँको सहायताको अनुग्रह राख्ने।
तेर्सो बनाउनुपर्छ, तेर्सो। सबै ठाडो खिच्यो हुँदैन, ठाडोले यस्तो।
आमेन, आमेन। जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह। 12 बजेर
हुन्छ, तपाईँको माझमा, तपाईँको साथमा, तपाईँको उपस्थितिमा मलाई आज यो शब्द दिनुभयो। 12 बजी नै मलाई खुलाउनु भयो। प्रार्थना गर्दा गर्दा नै म खडा भएँ। जय मसीह।
जय मसीह।
हुन्छ, मैले टाढो विष्णुमाया बहिनीलाई बोलाएँ। आज मैले बोलाउँदाखेरि धेरै कष्ट दुःख भयो होला, मलाई क्षमा दिनुभएको। जुन दिउँसो 12 बजेको आवाजमा मैले बोलाएँ बहिनीलाई, मेरो आवाज नभए पनि मेरो शब्दले लेखेर भए पनि, कसैले नबुझे तापनि मैले लेखी लेखी 2-3 पल्ट लेख्दा मात्रै बुझ्यो। म सुनि बुहारीलाई पनि धेरै धेरै धन्यवाद दिनेछु, त्यो शब्द पढेर खबर दिनुभएकोमा। विष्णुमाया छोरी अनि यहाँ भएको मण्डलीको जनलाई पनि आवाज यस्तो छोड्दै हुनुहुन्छ। तँलाई मात्रै मैले स्वर्ग र नरक चिनाउनका लागि लगेको होइन, तर प्रत्येक प्रत्येक व्यक्ति र प्रत्येक मानिसलाई पनि म कुनै समयमा लानेछु भनेर आवाज छोडिदिनु भयो।
आमेन, आमेन, हालेलुया।
तर प्रभुले मलाई भन्नुभएको थियो, यहीँ दर्शन भएर म अगमबाडी भाषाहरू बोलेर बेथलेहेम एकता चर्चमा पुगेँ, तर मेरो इच्छाले होइन रहेछ।
आमेन, आमेन, हालेलुया, हालेलुया।
प्रभुको इच्छा यति महान रहेछ, तर मलाई ठाउँमा दुईटा मण्डलीमा पुर्यायो। उदयपुर नन्दा कान्छीको मण्डलीमा पनि खडा गरे।
आमेन,
मलाई यति धेरै शक्ति दियो।
आमेन, हालेलुया।
बिहानको प्रार्थनामा मलाई त्यो आवाज आयो। तर मैले सोचेको थिएँ Bethlehem एकता चर्चमा मेरो आवाज खुल्छ होला प्रभु भन्दाखेरि होइन, तेरो आवाज जुन तेरो मण्डली छ, विजय मण्डली, त्यहाँ नै तेरो उपस्थित भएर तेरो आवाज बन्द गरिदिनेछु भनेर प्रभु बोल्नुभयो।
Jesus, hallelujah, हालेलुया। आमेन, आमेन, हालेलुया।
तर मैले भने मेरो इच्छामा होइन, तर तपाईँको इच्छामा म बोल्नुहोस् प्रभु भने मैले। तर प्रभुले भन्यो, तेरै मण्डलीमा तँलाई खडा गर्नेछु, तेरो बालकदेखि वृद्धदेखि जवान जवानीदेखि मैले रिन्दस्ते खेन्दलस्ती बरास त्यहाँ नै गवाही हुनुपर्नेछ भन्यो।
आमेन, हालेलुया।
पहिलोपल्ट नै तेरो मण्डलीमै त खडा हुनुपर्नेछ भनेर जुन विष्णुमाया छोरीको निम्तिमा चाहिँ प्रभुले भन्नुभयो, तेरो निम्तिमा मैले चुनेको तँलाई गहिरीमा म डुबाउँदैछु आज दिनदेखि भनेर, तँलाई पनि म आवाज दिनेछु, जुन मानिसलाई जस्तो लगेको थियो त्यसरी नै तँलाई पनि म लानेछु भनेर प्रभुले भन्नुभयो।
यस्तो तेर्सो खिच्नु, तेर्सो, तेर्सो, तेर्सो खिच्नु, तेर्सो, तेर्सो।
मलाई 12 बजीको प्रार्थनाको दिउँसोमा अनि मैले खबर गरेँ, रिन्दस्ती खेन्दरस्ती मरासा, शरीरको आँखा मात्र होइन तँलाई म आत्मिक आँखा पनि खुलाइदिनेछु भनेर प्रभुको आवाज आयो। जोभानी केटी हो, खतरा समस्यामा छैन, प्रभुले समस्यामा पार्नुहुन्न। यो प्रार्थनाद्वारा चाहिँ अगाडि नै भनेको थिएँ मलाई प्रभुले, त्यो छोरीको निम्ति समस्या आउनुभन्दा अगाडि त खडा भएर प्रार्थना गर भनेर प्रभुको आवाज छ। रिन्दोस्ते खेन्दलस्ती मलस्ती खेन्दलस्ती बरासा। यहाँ चाहिँ प्रत्येकमा मलाई मात्र होइन अरूलाई पनि मलाई जस्तै लानेछ भनेर भन्नुभयो। तर यो पहिलापल्ट म धेरै मण्डली डुलेको थिइनँ, किनकि म बिहे गरेर आएको पहिलोपल्ट म कुन मण्डलीमा गएर प्रार्थना गरेँ प्रभुले मलाई जुन पहिलोपल्टको दर्शनमा दिनुभयो प्रभुले कसरी दिनुभयो? यहाँ बिहे गरेर आएको पहिलोपल्ट म मण्डलीमा खडा हुँदाखेरि बतासे मण्डलीमा गएको थिएँ। बतासे मण्डलीमा मसँग थियो माइली भाउजू, कुमारी बहिनी, सुषमा अनि अरू धेरैजना थियो हामी। तर मलाई हिजो अस्तिको दिनदेखि नै मलाई त्यो आवाज दियो, त जुन नापले गइस् त्यही नापले तैँले पाउनेछस्, मत्ती 7:7 वचन घोषणा गर भनेर प्रभु बोल्नुभयो। म त्यस ठाउँमा जाँदाखेरि नै प्रभु तपाईँले मलाई के दिनुहुन्छ म त्यही चाहन्छु। मैले पहिलोपल्ट नै मण्डलीको पहिलो स्थानमा पुगेकै म त्यहाँ हो। तर प्रभुले त्यो समयमा अरू साथीसँग जाँदा नै मैले चितलाङको खोला तरेपछि मेरो हृदय परिवर्तन भएको थियो। कसरी परिवर्तन भयो भन्दाखेरि, तँ के लिनु जाँदैछस्, कसरी जाँदैछस्, तँसँग म छु भनेर जसै आवाज आयो। तर मैले कसैलाई सुनाएन त्यो शब्द। आज धेरै 14 वर्षपछि मलाई यो समय दियो। आज मैले बिर्सिसकेको थियो, विगतको दिन भइसकेको थियो। मलाई डोर्याउनु हुने भाउजू र बहिनीहरूलाई म विशेष धन्यवाद दिनेछु यो समयमा। आज 14 वर्षपछि त्यहाँदेखि म यहाँ आएर कहिल्यै मण्डलीमा कुनै ठाउँ गएको थिइनँ। अस्ति फाबिङ मण्डलीमा म प्रेटारमा जाँदा यो शब्दलाई मलाई खोलिएको थियो। योभन्दा 1 वर्ष अगाडि पनि आवाज आएको थियो, तँलाई म लान्छु, तर मलाई डर भयो। प्रभु तपाईँ के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, किन मलाई यस्तो आवाज छोड्नुभयो, कुन समयमा लानुहुन्छ भनेर मैले 1 वर्ष भयो प्रार्थना निरन्तर गहिरीमा गरेको। मैले 12 बजी रातको जुन दिन मैले विश्वास गरेँ, म समस्यामा थियो, मैले रातिको 12 र दिउँसो 12 बजीको प्रार्थना गर्थेँ। मैले ग्रहण गरेको दिनदेखि र बप्तिस्मा गरेको दिनदेखि प्रभुले मलाई अचम्मको काम गर्नुभयो तपाईँको माझमा, तपाईँको साथमा। आज प्रभुले आवाज छोड्दै हुनुहुन्छ, आज धेरै होइन, तैँले थोरै मात्रै बताउनु पर्नेछ। अनि जुन शनिबार सप्ताहिको दिनमा चाहिँ तैँले पुरै सुरुदेखि अन्तिमको शब्द नै सुनाउनु पर्नेछ भनेर प्रभुले आवाज दिँदै हुनुहुन्छ। के गर्नुहुने, कसो गर्नुहुने, प्रभु तपाईँको इच्छामा। म थोरै थोरै होइन, प्रभुले मलाई अगुवाई गर्नुभएको। श्रीन्दस्ते खेन्दलोस्ती बारासी प्रोम्बोस्ते खेन्दलस्ती। प्रभुले भन्दै हुनुहुन्छ, तैँले थोरै मात्रै बताउनुपर्छ। रिन्दोस्ती खिन्दलस्ती बारासा। म दुईटा बाटो थियो, त्यो दुईटा बाटोको सुरमा म पुगेको पहिलो पल्टमै छिन्दोस्ती खिन्दलस्ती मारासी, तर मलाई छुट्यायो त्यहीँबाट। किनकि प्रभुले एउटा साँघुरो बाटो थियो, एउटा ठुलो फराकिलो थियो। फराकिलो बाटोमा एउटा झन्डा गाडेर एउटा रिन्दोस्ती खिन्दलस्ती मारासा दुईटा गुम्बा थियो। रिन्दोस्ती खिन्दलस्ती, एकपट्टि प्रभु येशूले मलाई हातमा अँगाल्यो अनि एकपट्टि चर्चको फुल थियो। अनि त्यो फुलमा तर्दै जाँदा तर्दै जाँदाखेरि मलाई एउटा नरम न नरम कपडा बस्ता लगाइदियो। अनि त्यो बस्तादेखि म तर्दै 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 धेरै माथि गएँ। तर त्यो माथि पुग्दा पुग्दा नै मलाई प्रभुले भन्यो, तैँले त धेरै वचन गर्नुपर्नेछ, त ठाउँमा ठाउँमा एक ठाउँ देखाइसकेको छ प्रभुले मलाई अहिलेको अहिले। रिन्दोस्ती खिन्दलस्ती बारासी बारासा। म पास्टर, सही पास्टर, एल्डर अनि सदस्य जोबान जोबानीलाई मात्र अगुवाई माग्नेछु यो समय। मलाई जुन रिम्बस्ती खिन्दलस्ती बारासा, पहिलोपल्ट म पुगेको छुइनँ त्यो ठाउँमा, तर म बालकदेखि वृद्ध आमा, वृद्ध बाउ, जोबान जोबानीलाई सल्लाह दिएर मात्र यो ठाउँदेखि निस्किनेछु। तपाईँहरूको सल्लाह ममा हुनुपर्दछ। मेरो इच्छा र प्रभुको इच्छाद्वारा नै प्रभु बोल्नुहोस्। प्रभु रिन्दोस्ती खिन्दलोस्ती बारासी खिन्दलोस्ती बारासा। जुन ठाउँ त देखाउनु भयो, तर प्रभु मण्डलीको सल्लाह हुनुपर्दछ। मेरो इच्छा, मेरो विचार, मेरो चाहनाले केही पनि हुन सक्दैन। रिन्दोस्ती खिन्दलोस्ती बारासा। पहिलो पल्टको मण्डली नै मैले रिन्दोस्ती खिन्दलोस्ती बारासा नुनढाकीको मण्डलीमा मलाई छुट्याइसकेको छ। तर मण्डली कस्तो छ भनेर मलाई सबै थाहा भइसकेको छ। तर म त्यो ठाउँमा पुगेको छुइनँ, त्यो गाउँमा पुगेको छुइनँ, त्यो मण्डलीभित्र पुगेको छुइनँ, तर मलाई सबै देखाइसक्यो। आज प्रभु तपाईँ हुनुहुन्छ। अनि त्यसदेखि म माथिल्लो खिड्किलो चढ्दै चढ्दै जाँदाखेरि माथिल्लो स्थानमा पुग्दा म ढोकामा पुगेँ। आज मेरो शब्द यति हो, ढोकादेखि भोलि रिन्दोस्ती खिन्दलोस्ती बारासा। अब सुन्ने जतिलाई म शनिबार त्यो ढोकाको खोलेपछि रिन्दोस्ती खिन्दलस्ता, तर खुल्ला छ ढोका, खुल्ला, जहाँ पुग्छ त्यहीँसम्म खुल्ला छ। जुन 12 ठाउँमा पुगेको थियो त्यो ठाउँसम्म मात्रै बताउँछु भनेर आवाज आएको छ। रिन्दोस्ते खेन्दलोस्ती बरासी बरासा। प्रभु तपाईँलाई धन्यवाद। प्रत्येकलाई पनि प्रार्थना गरिरहनुहोस्। तपाईँहरू पनि मलाई जस्तो तपाईँले अनि पाउनुहुनेछ। अनि प्रभुले भन्नुहुन्छ, खोज त भेटाउनेछ, माग त दिनेछ भनेर त्यसरी पनि भन्दै हुनुहुन्छ। रिन्दोस्ती प्रत्येकको हृदय चाहिँ नआएको शब्दलाई प्रभु मलाई दिनुहोस्, तपाईँले के चाहँदा हुनुहुन्छ भनेर शब्द मात्रै छोड्नुहोस्, प्रभुले दिनुहुन्छ। नबोल्नेलाई बोलिदिन्छ, अन्धालाई आँखा देखाउँछ, गोङ्गालाई पनि बोलिदिन्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? रिन्दोस्ती खिन्दलोस्ती प्रार्थना गर्नु त गाह्रो गरिराख्नु भएको छ त हौ साथी हो। रिन्दोस्ती बालस्ती मुखको शब्द चाहिँ एक शब्द भयो भने प्रभु धन्यवाद भनेर खोल्नुहोस् है। रिन्दोस्ती खिन्दलोस्ती बालस्ती मैले चिनेको व्यक्तिहरू मात्रै छ नि, प्रभुले मैले सम्हालेको छु भनेर प्रभुको आवाज छोडेको छोडेकै छ। रिन्दोस्ती बालस्ती खिन्दलस्ती म पनि वरदान दिनेछु भनेर प्रभुले भन्दै हुन्छ। जुन भाषा भाषा शब्द शब्दबाट म छुट्याइसकेको छु, मैले बहुमूल्य गहिरीमा डुबाइसकेको छु, वचनको रहस्यको गहिरीमा म डुबाउने छु भनेर प्रभु भन्दै हुनुहुन्छ। रिन्दोस्ती खिन्दलस्ती बरासी बरासा दास छोरा मैले आज प्रार्थना गरिसकेँ। रिन्दोस्ती बलोस्ती खिन्दलस्ता हृदय परिवर्तन हुनेछ र कठोर हृदय तोडेर वचनको गहिरीमा म डुबाउँछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। मलाई धेरैपल्ट भने, आज धेरैपल्ट जुन दास छोराको निम्तिमा मैले 6 पल्ट प्रार्थना गरेँ। आज त गएर त्यहीँ प्रार्थना गर्नुपर्छ, तैँले भन्नुपर्छ, तेरो हातले मेरो रिन्दोस्ती खेन्दलस्ती शिरमा राखेर प्रार्थना गर भनेर प्रभुले जनक जनक दियो। म प्रार्थना गर्छु तर टाढोबाट गर्छु, 6 पल्ट गरेँ तर त साथमै जानुपर्छ भनेर आवाज छोड्दा छोड्दै मात्रै म गएर प्रार्थना गरेँ। रिन्दोस्ती खिन्दलस्ती बेलस। तर म अरू भाइ बहिनी दिदी बहिनीलाई पनि यसरी म टाढैबाट प्रार्थना गर्ने। आज रिम्बस्ती खिन्दलस टाढोबाट प्रार्थना छोडिदिए अनि मात्रै त सिम्बलस्ती धेरै समस्या हुने व्यक्ति आज मलाई देखायो प्रभुले। रिन्दोस्ती खिन्दलस प्रार्थना, तैँले प्रार्थना मात्र गर, म निको हुन्छु भनेर प्रभु भन्नुहुन्छ। तपाईँहरू के गर्नुहुने? निको हुनुहुने कि छैन?
निको हुने।
रिम्बस्ती खिन्दलस प्रभुले त मलाई देखाइसकेको छ, कसको समस्या कहाँ छ के छ भनेर प्रभुले त देखाइसक्यो। रिम्बस्ती खिन्दरस प्रभु यो शब्द यति हो। अब आउँदो दिन आउँदो समयमा मलाई यसरी बोल्न सिकाउनुहोस्, तपाईँको शब्दको गहिरीमा मलाई लानुहोस्, तपाईँको सुरक्षित माग्नेछु। आज दिनमा बादलको खाँबा, रातमा आगोको ज्वालाले प्रभु वर्षौँ वर्षौँ तपाईँको महिमा गर्न पाऊँ प्रभु, म धन्यको भन्दछु। हालेलुया, जय मसीह।
जय मसीह।